बाख्राको पाठा पसेको भने पोहोर
बोका पसेर मेरो पोहोर।
यतै हो त।
यहाँ?
यो यसमा र हो त्यो माथिल्लो माथिल्लो कुकुर
ए मलाई चाहिँ डर लाग्यो, यस्तो खाल्डो छ।
बच्चाहरूले
ए समाउनु चाहिँ गरौँ रहेछ।
सात नल बन्दुक बनाएर काठमाडौँमा फौजीमा पास गरेको भनेर सुने।
गहिरो खानी थियो। त्यहाँ एकजना मान्छे, हाम्रै गाउँको मान्छे परेर मऱ्यो। अनि त्यहाँदेखि बन्द भयो।
अनि नेताहरूले केही भन्नुहुन्न?
नेताहरूले खै के भन्नु,
उनीहरूकै घर बनाउनु भएन रहेछ।
उसकै स्वास्नीलाई सारी किन्छ उसकै।
यो ठाउँ ठ्याक्कै के भन्छ दिदी, यो ठाउँलाई भन्न चाहिँ?
यो सिँगाटी टाढा।
सिँगाटी डाँडा, रामेछाप, गोकुल, उमाकुण्डा।
हजुर, गोकुल उमाकुण्ड।
भित्र गएर भित्रबाट भित्रभित्र सुरुङ खनेर घाउ निकाल्ने, घाउ निकालेर त्यहाँ निकाल्दाखेरि मर्नु चाहिँ मरेन अरे मान्छे जे भए पनि है।
यो भेग पनि सबै हो, यो भेग पनि यो भेग पनि।
पछि यहाँ खानी थियो, त्यो खानीमा पसेर चाहिँ एकजना मान्छे मऱ्यो
यो त हाम्रै दिदीबाजेहरू
ए त्यो त धेरै।
मातेर।
मरेको नि
यहाँ त यो खानीमा घाउ कसरी निकाले होला भनेर सालीहरूले भनेछ अरे। भेना चाहिँ यसरी पसेर निकाल्यो भन्दा त मातेको थियो अरे त्यहीँबाट
ए
किन
सक्कली घाउको ढुङ्गा निकालेको थियो हामीले, मैले राखेको थिएँ। कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो
फोटो खिचेर लगाएको थियो हाम्रो बच्चाहरूले।
ए समाउनु चाहिँ गरौँ रहेछ।
घाउको ढुङ्गा हो।
त्योहरू लगिदिनु नि दुई तिनवटा, यो खाल निक्लिँदैछ भनेर।
ए उयो खाल्डोहरू होइन?
अब तल्लोपट्टितिर ऊ
यहाँबाट यहीहरू यही भित्रभित्रबाट निकाल्नु भन्छ यहीहरू।
ए अहिले त
यहीहरू अहिले ल
खाल्डो यस्तो छ,
खाल्डाहरू यस्तो यस्तो छन्, गहिरो गहिरो पनि छन् कोही ठाउँ त
मान्छे छिर्दैन।
मान्छे छिर्छ।
यहाँनिर पिरा चढेकोहरू चाहिँ घाउ खाली हेरेर आउँछन् अरे भन्छ। ओइरो ओइरो हामीले थाहा छैन। यता यता हो घाउ खाने।
अनि
यहाँको यो फलाम निकालेर अनि उता राजालाई बन्दुक बनाएर पठाउँथ्यो भनेर सुनेको थियो।
पहिला होला, पहिला पहिला हो अरे, हामी चाहिँ थाहा पाएनौँ, कुरा मात्रै सुने हो।
ए यस्तो खतरा रहेछ।
होटलतिर सबै धाउँछ नि धाउँछ नि धेरै।
यहाँहरू त यहाँतिर बाख्रा बस्तु पस्ने भएर पछि निकै खनेको
ऊ यहाँ चाहिँ कस्तो
ए
नि।
गहिरो छ उयो तल, हो त यस्तो गहिरो छ, हो त तल बिस्तारै।
ढुङ्गा सुङ्गा बोकेर आइकन नभए ढुङ्गा तल गएर छैन। यहाँ ठाउँ धेरै, यो भित्रभित्र बाख्रा मात्रै हो।
ए खाल्डै खाल्डो रहेछ त,
हजुर यो सब
यो एरियै घाउ भएको एरिया हो।
यो घाउ भएको एरिया यो हो अरे कि
छिर्नु होला है।
ल त्यो तल गएर हेर्नु सक्नुहुन्छ, त्यो बाटो हो घाउ
तल गएर हेर्नु
ए
निकाल्ने बाटो।
फोटो हुन्छ।
यो सबै खनेको रहेछ।
हजुर
यो मुनि मुनि छ अरे
बच्चाहरू छिर्दैन यस्तोमा?
बच्चा छोड्यो भने छिर्छ नि।
बच्चा त यता हामी पठाउँदैन,
आयो भने चाहिँ छिर्ने रहेछ। नजानु हौ त माथि,
यहाँ यो एरियै छ, यो सबै यहाँ घाउ खाने
माथि
यो एरिया हो सबै हो।
एरिया हो, पहिला पहिला घाउ निकाल।
नजानु हौ।
अब म त पसिहालेँ नि, तपाईँहरू यत्रो मान्छे हुनुहुन्छ निकालिहाल्नुहुन्छ नि।
कहाँ
यो चाहिँ पुरेको छ
खासै ठुलो रहेछ यो त, देखिने ठाउँ रहेछ।
फाल्नु त हो त्यो,
सबभन्दा गहिरो त यो दुइटा छ न।
गहिरो रहेछ नि
यो भन्दा
कहाँ पुग्छौ?
दिदी।
गहिरो अरू ठुल्ठुलो छ, यो त सानो सानो। यो एरियै छ, पहिला निकालेको जस्तै यहाँबाट पस्यो अनि कहाँसम्म खन्यो, त्यहाँबाट
अँ
हालेर अनि यो अङ्गिरी बाँधेर निकालेको पछि 3 दिन पछाडि मरेन।
बोकेर आएर यहाँबाट डोरी लाएर निकालेर यहाँतिर धुन्थ्यो अरे, धुएर फलाम निकाल्थ्यो अरे।
ए
मान्छेले हाल्थ्यो के खोल्सानी खुर्ची खुर्चीले सक्ने रहेछ, हामी हिँड्न सक्ने हो त।
एरियै ठुलो रहेछ यो त।
खै कसरी खने कसरी
बाख्राको पाठा पसेको भने पोहोर यतै हो त।
बोका पसेर मेरो पोहोर।
यहाँ?
यो यसमा र हो त्यो माथिल्लो माथिल्लो कुकुर
ए ए ठ्याङ ठ्याङ गर्छ,
ऊ माथिल्लो पनि गहिरै छ।
नजानु त्यो त
ढुङ
डर लाग्दो रहेछ।
नजानु त गएर गएर त
यहाँ
होइन छिर्यो भने त छिरिहाल्यो नि त।
ए छिर्यो भने पनि डोरी ल्याएर हालिदिनुपर्छ, डोरी कम्मरमा बाँध्छ तल बस्नेले।
अब बोका त्यसो गरी निकालेको अस्ति यस्तो बानी हो नि।
अनि त्यो यहाँ मान्छे,
बोकालाई?
मेरो बोका पसेर कसरी बानी बोकाले
यो ठाउँमा मान्छे पसेको छ नि।
ए
एउटा कुकुरले धेरै अनेरी गर्यो,
तल मान्छे पसेर कोड्कामा बाँधेर मान्छे गयो तल, अनि ऊ
अँ
खालि मान्छे टोक्ने यताउता बाटो हटेको मान्छे टोक्ने भयो।
पर पसेको हाम्रो यहाँ त होइन, ऊ त्यो पल्लो
ए
कुकुरले यहाँ खानिदियो।
पल्लो पनि गहिरो छ नि।
एक हप्तापछि कुकुर
ए
माछा निकाल्ने मान्छे तान्ने 3 जना 4 जना माछा तान्ने
मऱ्यो के गरेर हेर्नु आएको त कुकुर त जिउँदै रहेछ। अनि यहाँबाट डोरी बाँधेर, यो डोरी बाँधेको ड्याम हो, त्यो डोरी
ए बिचरा
त्यो मान्छेले के
बाँधेर डोरी कम्मरमा बाँधेर तल
मान्छे छिरेर।
मान्छे मरेर हाल्यो भने त थाहा नहुने।
छिरेर कुकुर बाँधेर कुकुर
ए
भेट्दैन।
निकालेर फेरि मान्छे निकाल्यो यहाँबाट।
यसो मान्छे मार्ने ठाउँको मान्छेहरूले हो भने कति दबाउँथ्यो, हाम्रो ठाउँमा मान्छे मार्ने मान्छे नभएर
मलाई चाहिँ डर लाग्यो, यस्तो खाल्डो छ।
यस्तै यस्तै हो ठाउँहरू।
मोबाइल छिर्यो भने त भेट्दैन। यहाँ टन्नै रहेछ त होइन दिदी?
ए यो एरियै छ।
टन्नै एरियै हो नि, तल्लैसम्म
ए
ए
छ।
ए
यहाँ मात्रै होइन, पहिला त धेरै घाउ निकालेको अरे नि त, घाउ निकालेर यहीँ फलामको,
होसेतिरको पुलहरू यहाँको
ए
यहीँ सामान बनाउँथ्यो अरे फलामको।
पहिला पहिला
अँ पहिला पहिला, अहिले चाहिँ अब
अनि अलि पछि पछि चाहिँ अब बजारमा निस्क्यो, अनि त्यही भएर यहाँतिर धेरै हुन्छ।
फेरि निकाल्यो भने नि हुन्छ होला नि त यहाँ आउनु।
यो एरियै खन्यो भने निस्किहाल्छ नि।
यो एरियै हो नि, त्यताभन्दा यता बढी छ नि झन्।
यता छ यो एरियै।
यो एरियै हो, सबै यो
तपाईँहरू फलाममाथि बस्नु भएको छ उता होइन घर पनि?
छ नि फलाम धाउ के यो देख्ने डाँडा त्यो पर जङ्गलको डाँडा त्यो सबै निकालेको छ झन् माथि डाँडातिर।
फलाममाथि सुतेको छ परसम्म हो नि,
ए यो पुरै एरियामै रहेछ त।
यो एरियै हो।
अनि नेताहरूले केही भन्नुहुन्न?
नेताहरूले खै के भन्नु, उनीहरूकै घर बनाउनु भएन रहेछ। उसकै स्वास्नीलाई साडी किन्छ, उसकै बुढीलाई सुडी किनिदिन्छ। यहाँ हामीले पैसा खान्छ भने डरले उता अब
अनि बुढीले के अरे
होइन है, अरूलाई नि अलिअलि खान त दिनु पऱ्यो नि।
त्यही त, खतरा रहेछ,
उनको गहना छ।
गहना यति हो, तर यो हाम्रो पालामा आउँदैन जस्तो।
आउँदैन जस्तो छ।
धेरै तल मेसिनले यस्तो घुम्ने मेसिन ल्याएको थियो एकचोटि, एक महिना जति बसेर कति निकालेर लग्यो, निकालेर निकालेको थियो, प्याक गरेको थियो, कति कति लग्यो थाहा छैन हामीलाई।
तर धेरै लगानी एकचोटि त
ए
एक दिन हाम्रो बच्चाहरूले संसार घुमाएको नि,
एक्लै होइन, यदि रिसिबी भएको मान्छेहरूले यहाँतिर फाका फुका पारेर त्यहाँ खात्ता पारिदियो भने
अनि यसरी क्यामेरा स्यामेरा एउटा लुट्यो भने छैन।
अनि सक्यो।
निकालेको रे बाजे उयो।
अनि यहाँबाट त त्यो बोका पस्यो,
हाम्रो अझै पनि 82 वर्षको बाजेहरू हुनुहुन्छ त्यहाँ, उनीहरू त धाउ निकालेको देखेको, फलाम फुटेर कोदाली बनाएको देखेको अरे यहीँ।
ए
हामीले त अब किनेको, उनीहरूले चाहिँ अब आफै बनाएको। यहाँ पसेछ नि बोका मेरो अस्ति, हेर्नु
ए यहाँ फलाम निकालेको ठाउँमा
यहाँ पसेछ नि सरी, यहाँ पसेछ। अनि हामीले यसमा डोरी बानीहरू निकालेको।
आमा यो त अनि तलैसम्म छ त हौ।
यसमा पसेछ
यो ठाउँ ठ्याक्कै के भन्छ दिदी यो ठाउँलाई भन्न चाहिँ?
यो सिँगाटी डाँडा।
सिँगाटी डाँडा, रामेछाप, गोकुल, उमाकुण्डा।
हजुर, गकुल उमाकुण्डा।
टुकाहरू त मिठो हुन्छ नि।
भने यो जिउँदै भने यो त्यो पकाउनु जाने भने मिठो हुन्छ, बेलुका आएको मिठो हुन्छ।
बाजेको नाम के हो बाजे भन्नु त?
बाबुराम श्रेष्ठ हो।
बाबुराम श्रेष्ठ। कति वर्षको हुनुभयो?
80 वर्षको, 98 सालको
यहाँ ठोसेमा 98। ठोसे बस्नुभएको कति भयो यहाँ?
जन्म यही हो, जन्म यही हो।
जन्म यही हो? ए अनि यहाँ
बाबु पनि खस्यो, अहिले दाजुभाइ पनि खस्यो, अहिले कोही छैन। म 11 भाइमा अब 4 भाइ छ,
चार भाइ छ।
7 भाइ खत्तम भएको छ।
अनि बाले यो ठोसेमा फलाम खाने छ नि, त्यो फलाम खानेमा काम गर्नुभयो?
काम चाहिँ गरेन, 7 नाल बन्दुक बनाएर काठमाडौँमा फौजीमा पास गरेको भनेर सुने। के अरे लिलाम गरेर लिने कि मेरै बाबु मरिसक्यो, उसले लिएर के गर्यो कसो गर्यो मलाई थाहा पाएन।
फौजीमा।
बाबु भएको भए सब पत्ता लगाउँथ्यो, बाबु खत्तम भयो। अब त्यही पछि तपाईँले अब के गर्छु भने गाउँको मान्छेले सबैले मलाई चिन्छ है। पहिला फर्स्ट नम्बरमा त्यो खानी धाउ खानी कहाँ खोलेको मान्छे म पत्ता लगाइदिन्छु ल। त्यो पत्ता लगाएपछि
अनि यो बन्दुक चाहिँ कसले बनाउनुहुन्थ्यो यहाँ?
म बनाएको मान्छे मऱ्यो, मऱ्यो, खत्तम भयो, 3जना खत्तम।
मऱ्यो? त्यो कसलाई राजालाई पठाएको बन्दुक?
राजाले त्यसले खानी निस्किँदा राजाले हुकुम दिएर बनाउनु लाग्यो।
ए
अहिले एउटा कारखाना चाहिँ यहाँ निकाल्नु सक्यो भने त सबै कारखाना निस्किन्छ।
त्यो बन्दुकको नाम के भन्थ्यो त्यो बेला बा?
खै त्यो चाहिँ मलाई याद भएन, बिर्सियो अब के अरे याद भएन। 7 नाल भर्ती भनेको कुरा चाहिँ रेडियो पनि दिएको छ खबर।
बिर्स्यो है? सात नले।
7 नाल बन्दुक बनाएर ठोसेमा ऊ गएर काठमाडौँ गएको छ भन्ने कुरा रेडियो पनि दिएको छ। म त गान्तोक गयो, म उता नेपालगञ्ज गयो, इन्डिया भुटान गयो, बाहिर बाहिरै छु म त।
इन्डिया चाहिँ कति बस्नुभयो?
इन्डिया भुटानमा मैले 18 वर्ष बसेको।
18 वर्ष।
18 वर्ष बसेर म र उहाँको राजाको छोरा राजकुमारसँग जागिर खाएको म त्यहाँ।
ए पहिला
18-9 वर्ष थाहै जागिर
के जागिर खानुभयो? के जागिर?
जागिर आपस हेर्नुपर्ने, अनि जहाँ जहाँ भन्यो उहीँ जानुपर्ने।
ए हिन्दी आउँछ तपाईँलाई?
इन्डिया भुटान भन्ने ठाउँमा
हिन्दी पनि बोल्नुहुन्छ?
पहिले त बोल्थ्यो, अहिले त बुढा भयो, पहिले त बोल्थ्यो, सबै बोल्थ्यो।
को को हुनुहुन्छ घरमा बुवाको?
मेरो अहिले कोही पनि छैन, मेरो घरको जान पनि खस्यो, छोरा एउटा छ, छोरा एउटा यहीँ बस्छ, दोकान छ किताबको।
ए
अनि म चाहिँ उहाँ माथि गेडागुडीको दोकान छ मेरो, यहाँ अस्पताल जाने बाटोमा गेडागुडी छ।
गेडागुडी बेच्नुहुन्छ।
बाबुराम भनेपछि सबैले बताउँछ मलाई, बाबुराम श्रेष्ठ को हो भने सबैले बताउँछ।
सबैले।
काठमाडौँ पनि सबैले थाहा छ, सबैले ठाउँमा बाबुराम श्रेष्ठ भन्ने छोसेको को हो भनेर सोध्यो भने सबैले थाहा पाउँछ, बताउँछ।
अनि अब यो फलाम चाहिँ किन ननिकालेको रहेछ बुवा, तपाईँले यसो बुझ्नुभयो अहिले?
यो फलाम ननिकाले सरकारले हुकुम दिएन, अब जो त्यो मान्छेले निकाल्नु सक्दैन, सानो पुँजीले हुँदैन, खर्ब न खर्ब खर्च गरेर पनि सक्दैन।
सक्दैन।
त्यस्तो
बन्द भएको कहिले हो थाहा छ तपाईँलाई, याद छ?
बन्नु भएको त धेरै वर्ष भयो, भएको त झन्डै 30 वर्ष 35 वर्ष भइसक्यो।
30-35 वर्ष हो। पहिला पहिला थुप्रो मान्छे मऱ्यो होला है यो फलाम खानीमा।
मऱ्यो नि। अब त्यो अब त दाउराले गरेको हो। अहिले के गर्नु भने तपाईँको त्यो धाउ खानी निकाल्ने अब मिसिनले त सजिलो हुन्छ, मिसिनले सजिलो हुन्छ, तर गाह्रो त खर्च धेरै खर्च हुन्छ। अब यो कुरा के गर्नुपर्छ भने तपाईँको पहिला पैसा मुख्य एक नम्बरमा यो पहिला एक नम्बरमा धाउ ल्याउने को हो, धाउ बनाउने को हो, त्यो मान्छे खोज्नु पर्यो।
अनि त्यो फलाम कसरी पोल्छ त थाहा छ तपाईँलाई?
फलाम पर्ने अब त दाउराले पोल्थ्यो पहिला, अहिले चाहिँ के गरेर पोल्छ अब थाहा छैन मलाई। सबै निकालेर नक्सा लगेको छ तपाईँको। काठमाडौँ जानुहोस् त, फोक्सोको नक्साहरू के के छ भने तपाईँले खोजी गर्नुहोस् त, त्यहाँ देखाउँछ, काठमाडौँमा छ।
निकाल्यो भने चाहिँ सजिलो हुन्छ होइन बुवा?
त्यो नक्सा हेरेपछि त तपाईँले पत्ता लगाउँछ। अब तपाईँको यहाँ निकाल्न सक्यो भने त इन्डियाभन्दा पनि चारको महँगो हुन्छ यहाँ।
मेरो नाम त तेजबहादुर श्रेष्ठ।
तेजबहादुर।
हजुर,
अनि यहाँ यो जुन तपाईँ यहाँ बस्नु भएको छ नि, यहाँ फलामको चाहिँ त्यो खानी रहेछ, यो कुन ठाउँमा पर्छ ठ्याक्कै भन्नुपर्दा?
यो सिंगती भन्छन् यहाँलाई, सिंगती दाउखानी भन्छ यहाँलाई, फलाम खानी भने
सिङ्गटी। पहिला बुवाले नि फलाम निकाल्नु भएको थियो यहाँबाट?
ननिकालेको हामी त यस्तो कामै गर्दैन थियो, यो तामाङहरूले मात्रै निकाल्थ्यो।
अनि यो पुरै यो डाँडाभरि खाल्डै खाल्डो रहेछ होइन बुवा?
ए त्यो डाँडैभरि त्यहाँ यहाँ बाटोमा नि एउटा खम्बा गाडेको छैन,
त्यहाँ नि छ।
हो त्यो खम्बा गाडेको मतलब गहिरो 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 खानी गहिरो खानी थियो। त्यहाँ एकजना मान्छे हाम्रै गाउँको मान्छे परेर मऱ्यो, अनि त्यहाँदेखि बन्द भयो। यो लाप्चने भन्ने ठाउँमा नेवार जातिको गुफा भन्छ, कन्या केटी गुफा राखेको। अनि भोज खानु गएर फर्केर आउँदाखेरि त्यो खाल्टोमा अब मातेर आएको मान्छे खाल्टोमा पसेर अनि
त्यो खाल्डोमा पऱ्यो। थाहै भएन।
मरेपछि निकाल्नु त निकाल्यो नि, मान्छे पनि थुप्रो गएको हाम्रो मैदानको कति
कति वर्ष पहिलातिर चाहिँ फलाम निकाल्थे बुवा यता?
19 सालबाट बन्द भएको।
19 साल हो। यो फलाम सकिएर बन्द भएको त होइन नि?
होइन, फलाम त छ नि, यो गर्ने मान्छे पनि भएन। हो त्यसरी मान्छे पुरेर पहिला पहिला तामाङहरू पनि यहाँ पर बस बसे खाने भन्नेमा 3 जना पुरेर मरे। अनि हो त्यस्तो भएर बन्द गरेको।
यहाँको फलाम निकालेर चाहिँ के गर्थे बुवा पहिला?
यहाँको फलाम त लग्यो हो काठमाडौँतिर, ओखलढुङ्गा संसारैको फलाम चल्थ्यो नि। यो मधेसी फलाम भन्ने थाहा थिएन, यो मधेसी फलाम आउँदैन थियो। पछि पछि यहाँको फलाम बन्द भएपछि पो मधेसबाट फलाम चल्ती भयो।
नभए पहिला त यहीँको चलाउँथ्यो।
पहिला त यहीँको काठमाडौँ ल्याएर बिक्री गर्ने, वंशु भन्ने शेर्पा आएर भने कति खेप आउँदै मिसिन लिएर मिसिनले निकाल्यो, खै निकालेर के बन्यो के भयो। त्यहाँदेखि अहिले 2-3 वर्ष भयो मिसिन लिएर मिसिनले निकालेर लगेको थियो बाक्साको बाक्सा गाडीमा।
फलाम।
के गर्यो के भयो त्यहाँदेखि आएको पनि छैन।